रवि लामिछाने जेलमा भए पनि सभापति हो, बाहिर आउँदा पनि सभापति हो। बालेन शाहलाई त हामी आदर्श पनि मान्छौँ हैन। बालेन शाह त जतिखेर पनि हाम्रो पार्टीमा आउँदा हरदम चाहिँ स्वागत छ। रास्वपाले सुमनाजीलाई कहिले निकालेको छ र? रवि लामिछाने कारागारभित्र हुनु बाहिर हुनुले पार्टीभित्र चाहिँ महाधिवेशनमा त्यत्रो ठुलै असर गर्दैन, किनभने उहाँ हाम्रो नेता हो।
दर्शकवृन्द, मसँग यतिखेर पारसमणि गेलाल हुनुहुन्छ। उहाँ केन्द्रीय उद्योग तथा वाणिज्य विभागको सचिव हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट। पारस सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै तपाईँहरूको केन्द्रीय समितिको विस्तारित बैठक सकिएको छ। विस्तारित बैठकबाट अलिकति असन्तुष्ट नेताहरू पनि देखिएका छन्। तोसीमाले त असन्तुष्टि नै प्रकट गरेकी छिन्। सन्तोष परियार लगायत अन्य धेरै नेताहरूले पनि महाधिवेशन पहिला हुनुपर्छ भन्ने माग राखिरहेका थिए। तर पनि पार्टीले जुन हिसाबले निर्वाचनपछि 6 महिना निर्धारण गरेको छ, यो अनिश्चितताका बीचको निर्णयले पार्टी कता जाँदैछ?
समस्त पार्टी पङ्क्तिमा रहनुभएका सम्पूर्ण समस्त नेताहरू एक ठाउँमा हुनुहुन्छ। तपाईँले सोचे जस्तो केही पनि छैन त्यहाँ, भन्ने मतलब पार्टीभन्दा बाहिर गएर कुरा राख्ने होइन। अब हाम्रो पार्टी स्वभावैले चाहिँ युथहरूको पार्टी भएका कारणले गर्दा वैचारिक हिसाबले मार्गदर्शन अथवा आफ्नो मार्गचित्र प्रस्तुत गर्ने सबैलाई अधिकार हुन्छ। सबैलाई चाहिँ आफ्ना कुराहरू स्थापित गराउनका लागि राख्ने होइन, नेतागणहरूका माझमा राख्ने सबैलाई चाहिँ खुला डेमोक्रेसीमा त्यो अधिकार हुन्छ। त्यही अधिकारलाई प्रयोग गर्दै सबै नेतागणहरूले आफ्ना कुरा राख्नुभएको हो र निर्वाचन आइरहँदा, निर्वाचनमा चाहिँ होमिरहँदा अब निर्वाचनलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने चाहिँ नि अधिकांश सबैको त्यसमा राय छ र निर्वाचनपछि महाधिवेशन गर्नुपर्छ भन्ने राय हो।
जस्तो तपाईँहरूको निर्वाचनै कुर्ने, अहिले पनि अझै पनि रास्वपालाई चाहिँ निर्वाचन हुन्छ भन्ने लागिरहेको छ। हेर्नुहोस् त, ठुला दलहरू चाहिँ संसद पुनर्स्थापनाको मुद्दासहित सडकमा आउन थालिसके।
होइन, हामी त के हो भने हामी निलो क्रान्ति भनेर गइरहेको पार्टी, हामी शान्त सौम्य तरिकाले सशक्त बुलन्द आवाज उठाउँदै सदनसम्म गइरहेको पार्टी। त्यो भएको कारणले गर्दा हामीले चाहिँ नि आन्दोलन र क्रान्तिहरूलाई सम्मान गर्न जानेका छौँ होइन। जेन्जीले गरेको आन्दोलनलाई हामीले सम्मान गरेका छौँ र जेन्जीले बनाएको सरकारले तोकेको निर्वाचनमा कटिबद्ध तरिकाले रास्वपा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो फागुन 21 मा निर्वाचन हुने अवस्था बनेन भने रास्वपाभित्र फेरि महाधिवेशनको बहस चर्किने हो।
रास्वपाको महाधिवेशन त स्वाभाविक हुन्छ नि, महाधिवेशनको बहस चर्किनै पर्दैन। रास्वपाको मूल्य मान्यताभित्र, डेमोक्रेसीको मूल्य मान्यताभित्र रास्वपा चल्ने भएको कारणले गर्दा महाधिवेशन स्वाभाविक रूपमा हुन्छ। समय सान्दर्भिक नमिलेर महाधिवेशन बाध्यात्मक परिस्थितिमा सर्न खोजेको मात्रै हो।
जस्तो रवि लामिछानेको जुन अहिले चाहिँ कारागारभित्र हुनुहुन्छ, नक्खु कारागारमा हुनुहुन्छ, उहाँको कारागार बसाई र रास्वपाको महाधिवेशन बीचमा कतिको तालमेल छ? कतै सभापतिभित्र भएका आधारले पनि तपाईँहरूले महाधिवेशन धकेल्दै हो भन्ने छ क्या जनतामा चाहिँ चासो?
होइन, त्यो होइन। अब रवि लामिछानेज्यूलाई त 40 लाख जनताले, नेपाली नागरिकले चाहिँ यो द्वेषपूर्ण तरिकाले राज्यले गरेको चाहिँ नि दमन हो, यो चाहिँ नि युथ पुस्ताका चाहिँ नि लिडरहरूमाथि चाहिँ नि गरेको अत्याचार हो भनेर चाहिँ न्यायका लागि अपिल गरेकै छन्। त्यो चाहिँ हस्ताक्षर अभियानबाट हामीले त्यो अपिललाई चाहिँ नि प्रमाणित गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि रवि दाई भित्र हुनु अथवा चाहिँ हाम्रो आदरणीय रास्वपा नेता सभापति रवि लामिछाने कारागारभित्र हुनु बाहिर हुनुले पार्टीभित्र चाहिँ महाधिवेशनमा त्यत्रो ठुलै असर गर्दैन, किनभने उहाँ हाम्रो नेता हो, उहाँ हाम्रो सभापति हो। रवि लामिछाने जेलमा भए पनि सभापति हो, बाहिर आउँदा पनि सभापति हो।
कहिलेसम्म रविलाई चाहिँ सभापति मान्न तयार छ रास्वपा?
यसो हो, रास्वपा त भर्खर जन्मेको पार्टी हो नि, शिशु छ। 3 वर्षको बच्चाले चाहिँ के अरे म बाउ बन्छु भनेर सक्दैन होला नि त।
जस्तो तपाईँहरूको यो भावनात्मक पक्षलाई चाहिँ सम्मान गर्दै क्या, उहाँ त अहिले कानुनको कसीमा हुनुहुन्छ। यदि कुनै जिल्ला अदालतले 5 ठाउँमध्ये कुनै एक जिल्ला अदालतले पनि उहाँलाई दोषी भनेर करार गरिदिएका खण्डमा उहाँको अस्तित्व पार्टीभित्र के रहन्छ?
हो,
तपाईँहरू कानुनी आधारमा उहाँलाई सभापति मान्ने ठाउँमा पुग्नुहुन्छ भन्ने मेरो प्रश्न।
होइन, दोषी ठहर भइसकेपछि त स्वयं रवि लामिछानेले चाहिँ नि सभापति पदबाट राजीनामा दिनुहुन्छ होला, उहाँको कुरा रह्यो। र पार्टीले चाहिँ दोषी ठहर भइसक्दा कानुनले दोषी ठहर्याइरहेको व्यक्तिलाई सभापति त राख्दैन होला नि त, होइन त? त्यो त स्वाभाविक, त्यो त स्वाभाविक रूपले हामीले बुझ्ने कुरा हो नि, त्यसमा बोल्नै पर्दैन।
भनेपछि यदि अदालतको चाहिँ केही पनि निर्णय नआए, अधिवेशन अदालतको निर्णयभन्दा तपाईँहरूको अधिवेशन पहिला हुने अवस्था आए, रवि नै फेरि अब आउने महाधिवेशनको पनि रासोपाको सभापतिको उम्मेद्वार अथवा सभापति, स्वघोषित सभापति हो।
त्यो त 100%, त्यसमा चाहिँ कुनै दुई मतै छैन। पार्टीभित्र एकजना व्यक्तिले पनि रवि लामिछाने सभापति हुनु हुँदैन भनेर भन्नुभएकै छैन आम कार्यकर्ता लेभलले। त्यो भएको कारणले गर्दा सभापति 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 भन्ने अर्थै छैन। जम्मा 3 वर्षको शिशु पार्टी हो क्या रासोपा,
हो, भर्खर तपाईँहरू अस्तित्व खोज्दै हुनुहुन्छ।
भर्खर हामी जन्मेको, अनि 3 वर्षमै बाउ चेन्ज गर्छौँ अथवा चाहिँ त्यसको चाहिँ प्रणेता चेन्ज गर्छौँ, त्यसलाई चाहिँ सुरुवात गर्ने मान्छे चेन्ज गर्छौँ भन्ने त बेकुब होला नि त। त्यो भएर रवि लामिछानेका विषयमा रवि लामिछाने हाम्रो आदर्श नेता हो, सभापति हो। युथहरूको चाहिँ नि एउटा चाहिँ विद्रोहको स्वरूप, युथहरूमा चाहिँ नि जुन आत्मविश्वास, आत्म चाहिँ साहस हुन्छ नि, साहस देखाएर राजनीतिमा आउनुभएको एउटा व्यक्तित्व हो रवि लामिछाने। त्यो कारणले रवि लामिछानेलाई हामीले समर्थन गरेका छौँ।
जस्तो तपाईँहरूका पार्टीभित्र पनि क्या पछिल्लो समय वार्ता संवाद टोली पनि बनाइराख्नु भएको छ। रविका ठाउँमा कुलमान, बालेन अथवा कोही XYZ अलिक चर्चित पात्र थपक्क टिपेर ल्याएर सभापति बनाऊ भन्ने बहस पनि छ। सम्भवतः हुन त विस्तारित बैठकले पनि त्यसलाई केही गरेको छ। कतिको सहज छ अब रासोपाको सभापति आयातित हुन चाहिँ?
होइन, रासोपाको सभापति हुन त रासोपाको सभापति हुनलाई रासोपाले स्पष्ट नीति बनाएको छ। रासोपाको क्रियाशील सदस्य हुनुपर्छ र उहाँले महाधिवेशनमा के गर्न सक्नुहुन्छ भन्दा आफूलाई नोमिनेसन गर्न सक्नुहुन्छ। महाधिवेशनले बहुमतले चाहिँ रासोपाको सभापति जसलाई चुज गर्छ त्यो सभापति हो नि त। त्यो टपक्क टिपेर भन्ने शब्द त प्रयोगै हुँदैन, त्यो सम्भव पनि छैन। त्यो त लोभले आउने हो नि त। फेरि राष्ट्र निर्माण गर्न आउने हो भने पार्टीभित्र राष्ट्र निर्माण गर्छु भन्ने उद्देश्यका साथ आउने हो भने स्वर्णिम वाग्ले चाहिँ नि हाम्रो माननीय उपसभापति, वरिष्ठ उपसभापति हुनुहुन्छ स्वर्णिम वाग्ले जसरी आउनु पर्यो, उहाँ त निस्वार्थ भावले आउनुभएको पार्टीको एउटा
तपाईँहरूको उपसभापति 5-6 महिना त साधारण सदस्यका हैसियतमा काम गर्नुभयो
उहाँले लबिङ पनि गर्नु भएन, उहाँलाई पार्टीले सम्मान गर्नुपर्छ भनेर चाहिँ वरिष्ठ उपाध्यक्षमा राखेको हो। त्यसरी आउनु पर्यो।
भनेपछि अब त्यो सुरुमै शर्त राखेर होइन कि रासपामा जोडिएर निस्वार्थ सहयोग गर्छु भनेर आउनेहरूलाई मात्रै बाटो खुल्ला हो।
यसो हो, स्वार्थ राखेर आउनेहरूले त देश बनाउँदै बनाउँदैनन्, हामी त्यसमा विश्वासै गर्दैनौँ। हाम्रा जति पनि पार्टीका लिडरहरू छन्, चाहे चाहिँ नि हाम्रा सभापति आदरणीय सभापति रवि लामिछाने, वरिष्ठ उपाध्यक्ष द्वय चाहिँ नि हाम्रा चाहिँ नि डिपी अर्याल, स्वर्णिम वाग्ले होइन त, अनि महामन्त्री अहिले कविन्द्र बुर्लाकोटी लगायतका पदाधिकारी, सचिवालयका सदस्यहरू जो चाहिँ संसद चाहिँ माननीय भएर जानुभएको छ, जो चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण चाहिँ बिना स्वार्थ आउनुभएको पात्रहरू हो र देशलाई केही गर्नुपर्छ भनेर आउनुभएको पात्रहरू भएको कारणले गर्दा देशका लागि समृद्धिका लागि आउने हो भने युनाइट हुने आधार छ।
कविन्द्र बुर्लाकोटी लगायत जो पदाधिकारी हुनुहुन्छ।
उहाँलाई किन नमान्ने, अर्को थर्ड पर्सनलाई हामीले किन नमान्ने त? उहाँले चाहिँ विचार दिन सक्नुभयो, भोलि पार्टीमा आएर आफ्ना कुरा चाहिँ प्रजातान्त्रिक ढङ्गले राख्नुभयो भने उहाँलाई हामी मान्छौँ नि त। हाम्रो पार्टीमा त विचार दिनेलाई कहीँ छेकेकै छैन, विचार दिनु पर्यो, कन्भिन्स गर्नु पर्यो, पार्टीभित्र त त्यही हो नि होइन।
हो, कार्यकर्तालाई विश्वास दिलाउनु पर्यो कि अब रासोपाको नेतृत्व लिन सक्ने म हुँ।
त्यहाँ भएका चाहिँ कार्यकर्ता भन्दा पनि भनौँ न रासोपाका मेम्बरलाई विश्वास दिलाउनु पर्यो।
त पक्का टिपेर ल्याएर अब सभापति मान्न रासोपाको तल्लो लेयर तयार छैन, पार्टीले ल्याउन खोजे पनि।
त्यो त स्वाभाविक छैन। जुन तल्लो लेयरले हामी मान्न तयार छौँ भन्छ भने त्यो तल्लो लेयरले छोड्न तयार हुनुपर्छ होला होइन। तल्लो लेयरले पनि त छोड्न तयार हुँदैन होला नि त टपक्कसँग कोही व्यक्तिलाई। त्यो भएको कारणले गर्दा आम नगरदेखि तपाईँलाई केन्द्रसम्मको लेयर टपक्क टिपेर पद दिउँ भन्ने भन्दा पनि आउनुहोस्, सौहार्दपूर्ण वातावरणमा काम गरौँ, पद त हामी छोड्न तयार छौँ, म छोड्न तयार छु पद। अझ हाम्रो चाहिँ नि वरिष्ठ उपाध्यक्ष स्वर्णिम वाग्लेले भनिसक्नुभयो, तपाईँ आउनुहुन्छ भने कसैलाई इन्डिकेट गरेर म मेरो पद छोडेर तपाईँलाई यो पदमा राख्न तयार, तपाईँलाई दिन तयार छु।
मेरो उपसभापति तपाईँलाई म कन्यादान दिए जसरी दिन्छु भन्नुभयो उहाँले त।
होइन, कन्यादान नभन्नु, त्यो यसो हो, त्यो भनेको चाहिँ नि स्वर्णिम वाग्लेको ठुलो मुटु हो क्या।
सम्भव छ स्वर्णिम वाग्लेले छोड्दैमा रासोपाको उपसभापति अर्को भइहाल्ने अवस्था छ?
होइन, उहाँले चाहिँ के हो भने हामी हाम्रो केन्द्रीय टिमलाई अधिक विश्वास गर्छौँ। आजसम्म विश्वासघात भएको छैन। जुन दिन विश्वासघात हुन्छ त्यो दिनदेखि विश्वास गर्न छोड्छौँ। त्यो भएको कारणले गर्दा हामीलाई के विश्वास छ भने हाम्रो पदाधिकारी, हाम्रो सचिवालय टिम, हाम्रो चाहिँ नि केन्द्रीय टिमले चाहिँ देश र जनताका लागि, भलोका लागि, राम्रोका लागि काम गर्छ र उहाँहरूले यो व्यक्ति मेरो ठाउँमा प्रतिस्थापन हुँदा देशलाई राम्रो हुन्छ है भनेर भन्नुभयो भने हामी मान्न तयार छौँ, अहिलेसम्म तयार छौँ।
अहिलेसम्म त्यो अवस्था छ। जस्तो जुन हिसाबले पछिल्लो समय तपाईँहरूका प्रदेशहरू लथालिङ्ग भएका छन्, विवाद छ, सातै प्रदेशमा विवाद छ, कहिले सुल्झाउँछ क्या रास्वपाले?
सातै प्रदेशमा विवादै छैन भन्छु म त, होइन? लथालिङ्ग पनि छैन, विवाद पनि छैन, साथीहरू खटिराख्नु भएको छ, साथीहरू चाहिँ नि आफ्ना विचारहरू चाहिँ नि जनमानसमा पुर्याइराख्नु भएको छ। सातै प्रदेशका साथीहरू खट्ने स्वाभाविक रूपले खट्नु भएको छ, स्वाभाविक रूपले, किनभने बौद्धिक व्यक्तित्वहरू भए ठाउँमा विचारमा बहस हुनसक्छ, मार्गको बहस हुनसक्छ, यो तरिकाले चाहिँ समाजवाद चाहिँ स्थापित गरौँ भन्ने हुनसक्छ, वैज्ञानिक समाजवादका लागि लोक कल्याणकारी राज्य बनाउनलाई यसरी जाउँ भन्ने बहस हुनसक्छ। त्यो बहस र त्यो वैचारिक बहसलाई हामीले विवाद भन्नु हुँदैन, त्यो वैचारिक बहस हो। त्यो बहस चाहिँ हाम्रो पार्टीको तपाईँलाई चाहिँ नगर तहदेखि केन्द्रीय तहसम्म त्यो सदा सदा सधैँ सर्वदा हुने बहस हो। त्यो बहसलाई नै विवादका रूपमा हामी लिँदैनौँ।
भनेपछि जे जस्तो भइरहेको छ त्यो चाहिँ त्यो अनुसारले पार्टी एक्ज्याक्टमा त्यो अवस्था होइन पार्टीको।
होइन, विवाद होइन, विवाद छैन। पार्टीभित्र एकमत छ, पार्टी एक ढिक्का छ, पार्टी चुनावमा जाँदा पनि एक ढिक्का भएर जान्छ र चाहिँ नि कसैलाई बायस गर्ने, कसैलाई चाहिँ नि पार्टीभन्दा बाहिर राख्ने भन्ने सोचेर पार्टीका चाहिँ आम नेता तथा कार्यकर्ता हिँड्नुहुन्न, किनभने हामी वैचारिक लडाइँमा हामी फरक ढङ्गले जानुपर्छ भनेर चाहिँ आएको पार्टी हो, होइन? त्यसरी हिँड्ने भए पुराना दलहरूमै साथीहरू बस्नुहुन्थ्यो होला र त्यो भएको कारणले गर्दा साथीहरू त्यो मानसिकतामा हुनुहुन्न भन्ने मलाई विश्वास लाग्छ।
अब के हुन्छ बताउनुहोस् त? दुईटा पुराना शक्ति मध्ये नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त स्पष्टसँग आफ्नो पद नछोड्ने, आगामी महाधिवेशनमा आफूलाई चाहिँ स्ट्रङली प्रेजेन्ट गर्ने तयारी गरिराख्नु भएको छ। कङ्ग्रेस सभापति देउबा सिङ्गापुर गएर नेपाली कङ्ग्रेसको राजनीति वाट्सएपबाट चलाइरहेकी छिन् आर्जुले भनेर कङ्ग्रेसीहरू आरोप लगाइरहेका छन्। अब के हुन्छ? किनकि रास्वपा मात्रै त राजनीतिक दल होइन, यसले मात्रै मुलुक बनाउन सक्दैन। यो जेनजी आन्दोलनपछि दुई ठुला शक्तिका ती पुरानै नेताको सक्रियता बढ्दै जाँदा मुलुक कता जान्छ?
होइन, ठुला दल र ठुला शक्तिले पनि के बुझ्नुपर्छ भने उहाँहरू पनि एउटा आन्दोलन र क्रान्तिको जगमा टेकेर यहाँसम्म आउनुभएको हो, होइन? उहाँहरूप्रति हाम्रो सम्मान छ, सदैव सम्मान छ। अब उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि उहाँहरूको क्रान्ति, उहाँहरूको आन्दोलनलाई नेपाली जनता, आम नेपाली जनताले स्वीकारे भने उहाँहरूले पनि उहाँहरूको नातिहरूले, उहाँहरूका छोराछोरीका छोराछोरीले भनौँ न, नाति समूहले, नातिनी समूहले गरेको आन्दोलनलाई पनि आन्दोलनका रूपमा स्वीकारेर त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। त्यो चाहिँ नेपाल, नेपाली र सबैका लागि राम्रो हुन्छ, हितकार हुन्छ।
हितकार हुन्छ। भनेको कङ्ग्रेसमा अब देउबा र ओलीले छोड्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, उहाँहरूको पार्टीको विषयमा त चाहिँ नि हामीले के अरे फलानुले छोडोस् चिलानुले छोडोस् भन्ने प्रश्नको बहसै होइन नि, होइन र? उहाँहरूले छोड्नुहुन्छ छोड्नुहुन्न, उहाँले राजनीति, नेपालको संविधानले, हामी नेपालको संविधान मान्छौँ नि त, विधि मान्छौँ, प्रजातन्त्र मान्छौँ, डेमोक्रेसी मानिसकेपछि के हो त भन्दा नेपालमा रहेका हरेक नागरिकले, होइन, निश्चित एज ग्रुपभन्दा माथि भएका 25 वर्ष होइन त, 25 वर्षभन्दा माथिका हरेक नागरिकले संसदीय निर्वाचनमा भाग लिन पाउने अधिकार छ।
कानुनले प्रत्याभूत गरेका कुराहरू संरक्षण गरेर जानुपर्छ भन्ने हो, त्यसमा टेकेर जानुपर्छ भन्ने हो।
हो, होइन, यसो हो, कसैलाई बायस गर्न चाहिँ नि कानुनभन्दा बाहिर गएर बायस गर्न त कसैलाई सकिँदैन नि डेमोक्रेसीमा,
जस्तो तपाईँले यति भन्दै गर्दा तपाईँहरूले अनुरोध गर्नुभयो कि नयाँ शक्तिहरू एक ठाउँ हौँ, वैकल्पिक शक्तिहरू एक ठाउँ भन्दै गर्दा किन पत्याएनन् कुलमान घिसिङ र बालेन शाहले रास्वपालाई?
होइन? बालेन शाहलाई त हामी आदर्श पनि मान्छौँ, होइन? बालेन शाह त जतिखेर पनि हाम्रो पार्टीमा आउँदा हरदम चाहिँ नि स्वागत छ। हाम्रो केन्द्रीय चाहिँ नि मलाई लाग्छ केन्द्रीय पदाधिकारीदेखि लिएर सबैले बालेन शाहलाई ल्याउनका लागि मलाई थाहा छैन कि चाहिँ नि सबैजनाले त्याग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, होइन? अनि कुलमानले पत्याएनन् अथवा अर्कोले पत्याएन भन्दा अनि बालेन शाहले त रास्वपालाई पत्याएका छन् भन्ने लाग्छ मलाई। र उहाँको आफ्नो मोटिभ, आफ्नो इन्टेन्सन हुनसक्छ, उहाँलाई राजनीति गर्ने, कति समय गर्ने, होइन, कस्तो किसिमको राजनीति गर्ने भनेको बालेन शाहको आफ्नो व्यक्तिगत धारणा हो नि त, पर्सेप्सन हो, त्यसमा हामीले बोल्न मिल्दैन। उहाँले रासोपालाई पत्याउनुहुन्छ, रासोपामा विश्वास गर्नुहुन्छ भन्ने लाग्छ। रासोपाका आम कार्यकर्ता, आम शुभेच्छुकहरू पनि बालेन शाहप्रति शुभेच्छा नै हुनुहुन्छ।
शुभेच्छुक
त्यो भएको कारणले गर्दा बालेन शाहले त्यसरी हेर्नुहुन्न भन्ने मलाई विश्वास छ। र कुलमान घिसिङ पनि
कुलमानको विषयमा उहाँले नयाँ पार्टी खोल्नुभयो, हेर्नुहोस् त, तपाईँहरूमाथिको अविश्वास होइन त्यो?
खोलिसक्नु भएको छैन। कुलमान घिसिङ पनि चाहिँ नि एउटा नेपाललाई फरक ढङ्गले चाहिँ नि के भन्छ त्यसलाई, कर्मचारी तन्त्रमा होइन, कर्मचारी तन्त्रमा चाहिँ सशक्त सबल व्यक्तिका रूपमा स्थापित हुनुभएको व्यक्तित्व हो। हरेक बोल्ने मान्छे नेता हुँदैन, हरेक कर्मचारी तन्त्रमा सबल हुने बित्तिकै चाहिँ नेतामा पनि सबल हुन्छ भन्ने छैन। त्यो भएको कारणले गर्दा कुलमान लगायतका आदरणीय व्यक्तित्वहरूलाई हामी रासोपामा जहिल्यै पनि जुनसुकै समय पनि रातिको 12 बजे पनि क्या welcome गर्न तयार छौँ।
तर तपाईँहरूलाई पत्याउनु भएन।
होइन, पत्याउनु नपत्याउनु यसो छ। अब बार्गेनिङ
के अलि बढी घमण्डी भएका हुन् कुलमान आफ्नो लोकप्रियताका आडमा?
होइन, म चिन्दिनँ कुलमान घिसिङलाई होइन, कुलमानलाई मैले नचिन्ने भएको कारणले गर्दा व्यक्तिगत रूपमा चिन्दिनँ। मैले चाहिँ नि नेपालमा एउटा नेपालको नेपाली नागरिक, एउटा सशक्त चाहिँ नि तपाईँलाई चाहिँ जलविद्युत क्षेत्रमा राम्रो ज्ञाता अनि योगदान दिएको होइन, विद्युतमा चाहिँ नि चुहावटलाई रोकेर चाहिँ नि आम नेपालीलाई उज्यालो दिलाउन 12 घन्टाको लोड सेडिङलाई घटाएर जिरोमा ल्याउने सफल व्यक्तित्वका रूपमा म चिन्दछु।
योगदान दिएको जे होस्।
त्यो भएर घमण्डी हुनुहुन्छ के हुनुहुन्छ, व्यवहारिक रूपमा के हुनुहुन्छ मलाई थाहा छैन। त त्यो भएका कारणले गर्दा पनि कुलमानजीले पनि रासोपामा आएर चाहिँ नि आम नेपाली नागरिकका लागि राजनीति गर्दा धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई
सुमनालाई किन बचाउन सक्नु भएन?
हामीले बचाइरहेका छौँ।
सुमना श्रेष्ठले किन छोडेर जानुभयो भन्नुहोस् त?
सुमना यसो हो, व्यक्ति कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनमा चाहिँ कसैले पनि हस्तक्षेप गर्न सक्दैन। म अहिले रासोपामा राजनीति गर्छु, मलाई चाहिँ 2 सेकेन्डपछि रासोपामा राजनीति गर्न मन लागेन भने म रासोपामा नरहन सक्छु। भनेको मतलब के हो भने सुमनाजीको आफ्नो वैयक्तिक स्वतन्त्रता हो, जबरजस्ती त राजनीतिमा ल्याउन सकिँदैन नि त।
सकिँदैन।
सायद हुनसक्छ उहाँलाई चाहिँ नि यही राजनीतिक धारमा यहाँनिर बसेर राजनीति गर्ने त्यत्रो ठुलो इच्छा, महत्त्वाकाङ्क्षा, देश बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भन्ने महत्त्वाकाङ्क्षा नहुँदा नहुँदै जबरजस्ती रवि दाइले ल्याएको हो कि होइन?
त्यसो भएको भए अरू नयाँ दल बनाउन किन कसरत गर्नुहुन्थ्यो होला र?
होइन, कसरत त गर्न पाइयो। त्यो थोरै चाहिँ नि चाहना इच्छा, सानो समयमा मन्त्री बन्नुभयो, आम नेपाली शुभेच्छुकले, रासोपाका चाहिँ कार्यकर्ताले चाहिँ नि रासोपाका शुभेच्छुकले मतदान गरेर उहाँ जतिको मान्छेलाई चाहिँ नेपालभरि चिनाइदियो होइन। उहाँ जस्तो महिलाहरू त चाहिँ नि हाम्रो हरेक गाउँमा हुनुहुन्छ मास्टर डिग्री गरेको होइन, हरेक ठाउँमा हुन्छ पिएचडी गरेका महिलाहरू गाउँ गाउँमा हुनुहुन्छ अहिले। र अरू महिलालाई पनि चाहिँ अवसर दिएको भए उहाँभन्दा चाहिँ नि सशक्त पनि हुन सक्थे होलान्। त्यो भएर उहाँलाई अवसर दिए
भनेको सुमना बढी महत्त्वाकांक्षी हुन् तपाईँहरूको बुझाइ, रासोपाको बुझाइमा अथवा रासोपा कार्यकर्ताको बुझाइमा सुमना बढी महत्त्वाकांक्षी भएर पार्टी छोडिन् भन्ने हो।
होइन। महत्त्वाकाङ्क्षी भन्दा पनि अब उहाँले किन छोड्नुभयो सुनाउनु भएको छैन क्या हामीलाई।
कर्नरिङ गर्नुभयो रे, टेर्नु भएन रे, मिडिया ट्रायल बढी गर्नुभयो रे भनिसक्नु भएको छ त।
त्यो त यसो हो, मिडिया ट्रायल भनेको के हो भन्ने कुरा हो। अब मिडिया ट्रायल चाहिँ यहाँ इन्टरभ्यू म दिइरहेको छु, यसैलाई मिडिया ट्रायल मान्ने हो भने त खराब होला नि त फेरि। भने त मिडिया ट्रायल कर्नरिङ भन्ने कुरा के हो भन्ने कुरा हो। पार्टीभित्र बसेर पार्टीको वैचारिक लाइनमा चाहिँ बहस गरेर पार्टीलाई सशक्त बनाउने कुरामा उहाँको योगदान आवश्यकता थियो, उहाँले त्यो बुझ्न सक्नु भएन होला।
के छ फेरि सुमनालाई पार्टीभित्र आउनलाई संवाद भइरहेको छ कि छैन? आउनुभयो भने स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न
होइन, पार्टीमा त मैले चाहिँ नि हिजो पार्टीलाई बुझिन छु, आम पार्टीका चाहिँ शुभेच्छुकहरूलाई मैले चाहिँ नि बुझ्न सकिनँ छु भनेर आउनुभयो भने रासोपाले सुमनाजीलाई कहिले निकालेको छ र?
भनेको उहाँको ठाउँ सदैव छ।
होइन, उहाँ आएर चाहिँ नि रासोपाको सदस्य नै हो, आएर चाहिँ नि सदस्यका रूपमा चाहिँ नि उहाँले रासोपाभित्र काम गर्न सक्नुहुन्छ। उहाँलाई रासोपाले कहिले पनि निकालेको छैन।
आजको बसाइ यतिमै भेट मारौँ पारसजी, तपाईँको अमूल्य विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि थोरै सान्दर्भिक कुराहरूका विषयमा विचार राख्न दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।